प्रधानाध्यापकज्यू, गुरुजनवर्ग एवं मेरा प्यारा प्यारा साथीभाइ दिदीबहिनीहरू, आज म हजुरहरूको अगाडि पृथ्वीनारायण शाहको बारेमा केही कुरा भन्न गइरहेकी छु। गल्ती भए क्षमा प्रार्थी छु। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1979 साल पौष 27 गते नुवाकोट राज्यमा भएको थियो। विक्रम सम्वत 1999 साल पौष 25 गतेका दिन नरभूपाल शाहको मृत्युपछि पृथ्वीनारायण शाह राजा भएका थिए। उनी 20 वर्षको उमेरमै राजा भइसकेका थिए। उनी राजा हुने बित्तिकै छरिएर रहेका 22 र 24 राज्यलाई एकीकृत गर्न सुरु गरिसकेका थिए। आज नेपाल जुन अवस्थामा छ, एकीकृत, स्वतन्त्र र सार्वभौम, यसको जस पृथ्वीनारायण शाहलाई दिनुपर्ने हुन्छ। पृथ्वीनारायण शाहले छरिएर रहेका 22 र 24 राज्य अथवा उपत्यका काठमाडौँ, ललितपुर र भक्तपुर लगायतका वरिपरिका राज्य मकवानपुर, नुवाकोटलाई एकीकृत गरी सिङ्गो नेपाल बनाउन सफल भएका थिए। उनले नेपाललाई एकीकृत मात्र नगरी नेपाललाई चार जात 36 वर्णको साझा फुलबारी भनी स्थापना।